ठगेर विदेशमा अलपत्र बनेपछि सरकारबाट उद्धार भएका व्यक्तिहरूले अरूलाई पनि त्यसरी नै ठगिरहेको गम्भीर खुलासा भएको छ। आफै ठगीमा परेर उद्धार भई नेपाल फर्किएका केही व्यक्तिहरू नै अहिले अरूलाई फसाउने काममा संलग्न रहेको खुलासा भएको हो। दक्षिण पूर्वी एसियाका देशहरू कम्बोडिया, थाइल्यान्ड, म्यानमार र लाओसमा बढ्दो अनलाइन ठगी र मानव बेचबिखनको जालोमा नयाँ प्रविधि देखिएको छ। अनलाइन ठगीमा परी उद्धार भएर नेपाल आएकाले नै अरूलाई त्यता पठाउन सक्रिय रहने गरेको पाइएको हो। ती मुलुकमा राम्रो काम लगाइदिने बहानामा भिजिट भिसामा लैजाने र त्यहाँ अवैधानिक रूपमा खुलेका अनलाइन केन्द्रमा नेपाली नागरिकलाई बन्धक बनाएर काम लगाउने गरेको पाइएको नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। छिटो र धेरै पैसा कमाई हुने प्रलोभनमा पारेर कम्बोडिया पुग्ने र विभिन्न आपराधिक काम गर्न बाध्य हुने नेपालीहरूको तथ्याङ्क प्रत्येक वर्ष बढ्दो छ। केही दिन अघि मात्र कम्बोडिया पुर्याएर एउटै कोठामा करिब 200 जति नेपालीलाई थुनेर राखेको भन्ने भिडियो आएको थियो। प्रलोभनमा परेर अवैध रूपमा ती देशमा नेपाली नागरिक ओसार पोसार गर्नेमा उद्धार भई फर्किआएका समेत संलग्न छन्। उद्धार भएकाले गरेको उजुरीका आधारमा पक्राउ परेका मध्ये केहीले आफू पहिले त्यसरी नै त्यहाँ पुगेको बयान दिएका छन्। 2 वर्ष यता करिब 35 जनालाई पक्राउ गरी मुद्दा चलाउने र कसुर ठहरिएकालाई कारागार समेत चलान गरिएको छ। उद्धार भएर आएकाले बयानमा भने अनुसार त्यसरी लगेपछि अनलाइन ठगीको धन्दामा लगाउने, नमानेमा बन्धक बनाएर घरबाट पैसा पठाउन लगाउने, आफू जस्तै अरूलाई फसाउन लगाउने गरेका छन्। ठगिएको देशमा पासपोर्ट खोसिएपछि बिचलीमा परेका नेपालीहरूको उद्धार भने सम्बन्धित देशका दूतावासहरूले गर्दै आएको छ। तर त्यसरी उद्धार भएपछि जनचेतना दिनुको सट्टा उनीहरू पुनः अरूलाई फसाउन थालेका छन् र त्यहाँबाट फर्किएका कतिपय भने फरार हुनेछन् र भाग्दा भाग्दै र लुक्दा लुक्दै पक्राउ परेकाहरूलाई प्रहरीले मानव बेचबिखन तथा ओसार पसारका साथै बन्धक बनाएर बाध्यकारी श्रममा लगाएको अभियोग लगाएर मुद्दा चलाउने गरिएको छ। नेपालीहरू भिजिट भिसाको नाममा त्यहाँ पुग्ने र अवैध रूपमा सञ्चालित विभिन्न गैर कानुनी काममा प्रयोग हुने गरेका छन्। थाइल्यान्डको ब्याङ्कक स्थित नेपाली दूतावासले दिएको पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्दा यसरी ठगिएर त्यहाँ पुग्नेहरूका आँकडा प्रत्येक वर्ष दोब्बरले बढिरहेको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले थाइल्यान्डमा सर्च अपरेसन सकेर कम्बोडिया र म्यानमारमा अझै नेपाली नागरिकको खोज तलास गरिरहेको छ। अवैध रूपमा काममा लगाएर फसाएका 612 जना नेपाली नागरिकको सरकारले पछिल्लो समय उद्धार गरेको छ। अझै उद्धारको क्रम जारी छ। कहाँ कति छन् भन्ने यकिन नभए पनि सम्पर्कमा आउने दिनानुदिन बढ्दै गएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तो कसुरमा 5 जनालाई मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरोले पक्राउ गरेर कारबाही प्रक्रिया अघि बढाएको मन्त्रालयले जनाएको छ। सरकारले सन् 2021 यता झण्डै 21,000 नेपाली नागरिक ती क्षेत्रमा भिजिट भिसामा पुगेको अनुमान गरेको छ। ती कसरी र के का लागि त्यहाँ पुगे अनि कहाँ के गर्दैछन् भन्ने खोजीको विषय बनेको छ। कसैले भनेकै भरमा त्यसरी जाँदा भविष्यमा समस्या पर्ने भएकाले बुझेर मात्र जानका लागि आम सर्वसाधारणलाई मन्त्रालयले अपिल गरेको छ। नेपाल सरकारले तोकेका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान भनिएको छ।